नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। सुस्मा मल्ल ठकुरीकी आमा 1 लाख रुपैयाँ धरौटीमा छुटेकी अर्थात् रिहा भएकी छिन्। धेरै मानिसहरूले यसबारे आफ्नैको प्रतिक्रिया दिएका छन्। जो मुख्य घटना घटाउनको लागि सबैलाई बोलाएर मार्न लगाउने आमा भन्ने किन छाड्यो, पैसा सबथोक छ यो नेपालमा। र मुख्य योजनाकार तथा दोषी आमा र बुवा हुन्। यो घटनामा पैसाको ठूलो चलखेल भएको छ। घटनाको मुख्य योजनाकारलाई नै 1 लाख धरौटीमा रिहा गर्न आदेश दिएको छ। यो अत्यन्तै अन्यायपूर्ण तरिकाको आदेश हो। मलाई पहिले नै मर्ने भाइहरूले न्याय पाउँदैनन् भन्ने कुरामा शङ्का लागेको थियो। आजीवन कारावास जानुपर्ने कसुर गरेको व्यक्तिलाई 1 लाख धरौटीमा रिहा गरिन्छ भने योभन्दा ठुलो अन्याय खोज्न कहाँ जाने भनेर धेरै मानिसहरूले आफ्नैको प्रतिक्रियाहरू पनि दिइरहेका छन्। र आखिर किन छुटिन् त 1 लाख धरौटीमा, के अब छुटेकै हुन् त भनेर म तपाईँहरूमा यो भिडियो लिएर आएको छु। कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। रुकुम पश्चिमको जिल्ला अदालतले सोती गाउँ सामूहिक हत्याको घटनामा 4 जना बाहेक सबैजनालाई पूर्व पक्ष 4 थुनामा राख्ने आदेश दिएको छ। चौरजारी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष डम्बरबहादुर मल्लसहित 23 जनालाई पूर्व पक्षका लागि थुनामा पठाउने आदेश अदालतले दिएको छ। न्यायाधीश विद्याराज पौडेलको इजलासले घटनामा जोडिएकी किशोरीकी आमालाई 1 लाख रुपैयाँ धरौटीमा छान्न आदेश दिएको अदालतका श्रेष्ठदार कृतबहादुर बोहराले जानकारी दिए। साथै आरोपितहरू इन्द्रबहादुर मल्ल, तिलबहादुर मल्ल र दिपेन्द्र चन्दलाई साधारण तारिखमा छान्न आदेश अदालतले दिएको छ। घटनामा संलग्न 2 नाबालकलाई यसअघिकै आदेशले बाल सुधार गृहमा पठाइसकिएको छ। तीबाहेक अरू 23 जना आरोपित पूर्व पक्ष थुनामा जानेछन्। कारागार चलान हुनेमा वडा अध्यक्ष मल्लसहित दिल्ली मल्ल ठकुरी, प्रेमबहादुर ठकुरी, सन्तोष मल्ल, मानबहादुर मल्ल, टोपबहादुर मल्ल, परिवर्तित नाम 54, 36, 1 र 3, तिलक चन्द, हर्कबहादुर मल्ल, विनोद मल्ल, नेत्रबहादुर मल्ल, रेशमबहादुर मल्ल, विष्णु मल्ल रहेको श्रेष्ठदार बोहराले बताए। इर्दबहादुर भनिने इन्द्रबहादुर ठकुरी, लिपेन्द्र कुमार मल्ल, धनराज राणा, नवीन कुमार घरती मगर, विराज पुन मगर, भीमबहादुर पुन मगर, रमित पुन मगर, सर्वजित भन्ने सबिन पुन र मोहन पुन मगर छन्। यो आदेशमा चित्त नबुझाउने पक्षले उच्च अदालतमा निवेदन दिन पाउने बाटो भने खुला रहेको छ। गत आइतबार हत्याकाण्डमा संलग्न भएको भन्दै सरकारी वकिलकी कार्यालयले 34 जना विरुद्ध अभियोग दर्ता गरेको थियो। वादीको तर्फबाट 5 जना सरकारी वकिलले, जायरवालाको तर्फबाट 20 जना र प्रतिवादीका तर्फबाट 7 गरी 32 जना वकिलले बहस गरेका थिए। गत जेठ 10 गते चौरजारी नगरपालिका 8 सोतीमा जाजरकोट तर्फबाट आएको युवामाथि सोतीका गाउँलेले आक्रमण गरेका थिए। आक्रमणमा परी 6 जना युवाको ज्यान गएको थियो। जाजरकोट भेरी नगरपालिकाका 5 र रुकुम पश्चिम चौरजारी नगरपालिकाका 1 जनाको मृत्यु भएको छ। जाजरकोटका नमराज बिक, गणेश बुढा, लोकेन्द्र सुनार, सञ्जीव बिक र गोविन्द साई तथा रुकुम पश्चिमको चौरजारी नगरपालिकाका टिकाराम नेपालीको मृत्यु भएको थियो। कथित तल्लो जातिको भएर उपल्लो जातिकी युवतीसँग बिहे गर्ने प्रयास गरेको भन्दै नमराज बिक र उनका साथीहरूमाथि आक्रमण गरिएको थियो। उनीहरूको शव भेरी नदीमा भेटिएको थियो। हस्त दर्शकवृन्दहरू, तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ र धेरैले आफ्नैको प्रतिक्रियाहरू पनि दिएका छन् र के प्रतिक्रिया दिएका छन् भन्ने म तपाईँहरूमा त्यो पनि भन्न लागिरहेको छु। र महेश जोशीजीले कमेन्ट गर्नुभएको छ, मार्नुपर्छ सबै बुवासाहरूलाई, मृतकहरूका आमा बुवा, अभिभावक, दाजुभाइ, दिदीबहिनी, आफन्त, श्रीमतीका पीडा अरू कसैले महसुस गर्न सक्दैनन्, अदालतले पनि सक्दैन। त्यसैले पीडितहरूलाई अनुमति दिएर यिनीहरूलाई सबैलाई मार्न लगाऊ, यही मात्र न्याय हुन सक्छ भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। यस भनाइ आइसकेपछि र श्याम श्रेष्ठजीले कमेन्ट गर्नुभएको छ, मृतक र पीडकले न्याय, हत्यारा अपराधीले सजाए र न्यायप्रेमी जनताले कानुन राजको अनुभूति पाउन् भनेको छ। र त्यस्तै गरी रमेश अधिकारीजीले कमेन्ट गर्नुभएको छ, आमा मार्न प्रत्यक्ष संलग्न नभएर होला, न्याय अझै मरेको छैन, अब सबैलाई जन्मकैदको फैसला गर प्रिय न्यायाधीशज्यू, तिमीलाई जति धर्म यो संसारमा कसैलाई मिल्दैन भनेर आफ्नो प्रतिक्रिया पनि दिनुभएको छ। त्यस्तै गरी जयरामजीले कमेन्ट गर्नुभएको छ, मुख्य दोषी नै केटीकी आमा हो, उसैलाई धरौटीमा छान्नु गलत हो, यो सब बाहिर निक्लेर चालखेल गर्न र दोषी उम्काउन न्यायालयदेखि राजनीतिक दल सरकार नै लागेको छ भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। यसमा चाहिँ नि आमालाई किन छुटियो त, छुडाइयो त 1 लाख धरौटीमा, यसमा चाहिँ नि मुख्य दोषी नै आमा रहेकी छिन् भनेर चाहिँ धेरैले आफ्नोको अलि विपरीत कमेन्ट, विपरीत प्रतिक्रियाहरू आइरहेको छ। त्यस्तै गरी आवाज सुनमजीले कमेन्ट गर्नुभएको छ, होइन यो सजाय बाहिर देखाउनको लागि हो कि नेपालको कानुन अनुसारको हो र भन्या जुन मेन नाइके भनेकै आमा हो, उसैलाई पैसामा रिहाई गर्ने रे, अरूलाई सजाय होइन, त्यस्तो सजाय दिने मन छैन भने कसैलाई पनि नदेऊ हुन्छ, यदि अपराधीलाई सजाय जे हुने भए आमाबाटै सुरु होस् भन्नुभएको छ। उहाँले के भन्नु खोज्नु भएको छ भने आमालाई किन छुटियो, यसमा मेन नाइके भनेकै आमा हो, यदि सजाय दिने हो भने सबैलाई हत्यामा काण्डमा संलग्न भएका दोषी सबैलाई देऊ, यदि होइन भने कसैलाई पनि नदेऊ भनेर चाहिँ उहाँले आफ्नो रिस पोख्नु भएको छ। त्यस्तै गरी मोहन साईजीले कमेन्ट गर्नुभएको छ, त्यो आमा भनाउँदीलाई जेलको चिसो हावा खुवाउनु पर्थ्यो, पैसामा न्याय मर्यो भनेर नि विपरीत कमेन्टहरू आइरहेको छ। न्याय मर्न दिनु हुँदैन, किन आमालाई छुटाइयो 1 लाख धरौटीमा, उहाँलाई पनि केही सोधपुछ गरेर केरकार गरेर चाहिँ उहाँलाई नि जेलहरू चलान जस्तो गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। त्यस्तै गरी वासुदेव हुमागाईले भन्नुभएको छ, मल्लहरू मल हुने भए जोसमा होस गुमाउनु हुँदैन भन्ने कुरा बुझ्नुपर्छ जो कोहीले भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी विशाल श्रेष्ठजीले भन्नुभएको छ, हत्यारालाई धरोटीमा छोडिराख्ने हो भने यो र यस्तो अन्य हत्या हिंसा गर्ने काम कहिले पनि रोकिँदैन, कोही पनि सुरक्षित रूपमा बस्न र बाँच्न सक्दैनन्, कसैले पनि आफू सुरक्षित रहेको अनुभव गर्न सक्दैनन् भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी सोमबहादुरजीले कमेन्ट गर्नुभएको छ, होइन हत्यारालाई 1-2 लाख धरोटीमा छोड्ने हो भने के का लागि कानुन, अब त 2-4 लाख जसले खर्च गर्न सक्छ उसले दर्जनौँ मान्छे मार्दै अथवा मार्न लगाउँदै धरौटीमा निस्किँदै, जसको शक्ति उसैको भक्ति, कानुन भइहाल्यो नि। अब मसँग नि 2-4 लाख छ, मान्छे मार्दै हिँड्नु के अचम्म नेपाली प्रशासन कानुन भनेर आफ्नो प्रतिक्रिया एउटा गतिलो व्यङ्ग्य हान्नुभएको छ। त्यस्तै गरी सम्झना राईजीले कमेन्ट गर्नुभएको छ, नेपाल पैसामा बिकेका नेता डाहा गुन्डा सबै छ भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी गोविन्द विकजीले कमेन्ट गर्नुभएको छ, मुख्य दोषी नै आमा हो, छान्नु गल्ती हो जस्तो लाग्छ मलाई चाहिँ भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी गणेश लामाजीले कमेन्ट गर्नुभएको छ, रुकुम घटनाको मुख्य दोषीको आमालाई धरौटीमा रिहाइले कुन आधार मुख्य दोषी आमालाई रिहाई भयो, न्यायालयमाथि गम्भीर प्रश्न उठेको छ भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी गोविन्द श्रेष्ठजीले कमेन्ट गर्नुभएको छ, सत्य कुरा रक्सी भट्टीमा सुनिन्छ, झुट कुरा अदालतमा सुनिन्छ देखिन्छ, यो घटनामा त्यो आमा दोषी छ भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी नुरबहादुर थापाजीले कमेन्ट गर्नुभएको छ, केही दिन हो सम्पूर्ण आइहाल्छ सत्य तथ्य भन्नुभएको छ र धेरैले आमालाई जन्मकैद हुनुपर्छ भनेर प्रतिक्रिया दिनुभएको छ। दर्शकवृन्दहरूलाई म के जानकारी दिन चाहन्छु भने उहाँ जुन सुस्माको आमा चाहिँ नि जुन 1 लाख रुपियाँ धरौटीमा छुट्नुभयो भनेको छ, उहाँ चाहिँ नि उहाँ दोषी नै नभएर छुटाइएको भने होइन। तपाईहरूलाई म जानकारी दिन चाहन्छु, यदि उहाँलाई चाहिँ 1 लाख रुपियाँ अहिले धरौटीमा छुट्याइयो र पछि केही त्यस्तै अझै दोषी देखिँदै गइयो भने उहाँलाई पुनः फेरि जेल चलान हुन्छ। दर्शकवृन्दहरू, यसमा कुनै पनि जालझेल गर्न पाइँदैन।
र हामीले यो खबर ईकान्तिपुर.कमबाट साभार गरेका हौँ। तपाईँहरूले यसबारे के लाग्छ? उहाँ सुस्माको आमा छुटिनुमा तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनु होला। हस्त, धन्यवाद।